नमस्ते, welcome back to my channel. म हुँ सोनाज। आज म हजुरहरूसँग सिम्पल तरिकाको कहीँ जाने अगाडि हामीले कसरी हाम्रो स्किनलाई सफा गर्नुपर्छ, मेकअपहरू कुनै मेकअप गर्ने अगाडि होइन। र म आज के हो भनेपछि आज हाम्रो गणेश चतुर्थी हो होइन। र आज के हुन्छ, घर घरमा पूजाहरू हुन्छ या आफ्नो साथीसँगी आफन्तहरूमा पनि पूजा हुने गर्छ। र त्यहाँ हामीहरूलाई अगर निमन्त्रणा छ होइन, र हामीहरू जानु छ, झट्टै जानु छ, कसरी गर्ने? हजुरको स्किन डल भइरहेको छ, हजुरको स्किनमा कुनै चमक छैन, जान छैन, पुरो डल भएर मतलब कस्तो हुन्छ हाम्रो अनुहारहरू डल भइसकेपछि, कुनै जान नभएपछि उज्यालो छैन। त्यो मुहुर्तमा चाहिँ हामीहरूले छिट्टै कम समयमै कसरी आफ्नो अनुहारलाई क्लिन गर्ने र हामीहरू मेकअप गर्ने। क्लिन गरिसकेपछि जतिखेर हामीले मेकअप गर्छौँ हाम्रो स्किन बहुत राम्रो चमक दिन्छ, किनकि हाम्रो स्किनमा चमक छैन भने मेकअप पनि फिका हुनेछ। मेकअप गरेपछि पनि त्यो अनुहारमा चमक आउँदैन। र त्यो कसरी गर्नुपर्छ हामीले आजको मेकअप, मतलब आजको मेकअप गर्नेको अगाडिको आफ्नो अनुहारलाई केयर, आफूले कसरी आफ्नो स्किनलाई केयर गर्नुहोस्, कसरी क्लिन गर्नुपर्छ, कसरी हामीले क्लिनिङ गर्ने, कसरी स्क्रब गर्ने, आउनुहोस्। मैले अलिकति लिएको छु र मिल्क हुँदा नि हुन्छ, तातो तताएर चिसो भएको दूध हुँदा नि हुन्छ। यो मेरो र यसमा अब अलिकति हामीले एड गर्नेछौँ के भनेपछि चाहिँ अलिकति बेसर लिनुहोस्। बेसर भर्सक के लिनुहोस् भनेपछि कस्तुरी बेसर छ भने बेसी राम्रो हुन्छ, किनकि यसले पहेँलो पहेँलो भाव हुँदैन। नभए के हुन्छ, हामीहरू अहिले मेकअप गर्नु छ होइन, कहीँ जानु छ त हाम्रो स्किन अगर पहेँलो पहेँलो खालको देखियो भने त्यो त्यति राम्रो लाग्दैन। र त्यसमा चाहिँ हामीले के गर्नुपर्छ, कस्तुरी हल्दी लिनु चाहिँ उचित हुन्छ। र यसलाई अब मजाले मिक्स गर्नुहोस्। र यो दुईटाको मिश्रणले हाम्रो अनुहारमा भएको दागहरूलाई पनि हल्का लाइट बनाउन मद्दत गर्छ, यसलाई रिमुभ गर्छ र हाम्रो स्किन भित्र डिप क्लिन गर्छ। र यो गर्ने अगाडि हजुरहरूले पहिला के गर्नुपर्छ भनेपछि एक बार फेसवास जरुर गर्नुहोस्, किनकि यो गर्नु किन उचित छ भनेपछि हाम्रो स्किनमा जो मैलाहरू छ नि, त्यसपछि हामीहरूले कुनै पनि फेसियलहरू गर्छौँ, त्यसमा चाहिँ हाम्रो भित्रसम्म त्यो हाम्रो फेसियल गर्दाखेरिको जो रेमेडी फेसियलहरू जो बेनिफिट पाउँछ नि हाम्रो स्किनले, त्यो पाउँदैन। र त्यसको लागि चाहिँ हामीले क्लिन गर्नु जरुरी छ। र यो गर्ने अगाडि हजुरहरूले एकबार फेसवास गर्नु बहुत जरुरी छ, किनकि हाम्रो बाहिरको परतमा हाम्रो लेयरमा जो मैलाहरू जमिरहेको हुन्छ त्यसलाई राम्रोसँगले क्लिन गर्छ। अब यसलाई आफ्नो तुलोको सहाराले यसरी लगाउनुहोस्, हल्का सर्कुलेसन मोसनमा यसरी घुमाउँदै लगाउनुहोस्। के हुन्छ, हाम्रो भित्रबाट क्लिन हुन्छ हाम्रो स्किन। जस्तो झट्टै कहीँ जानु परेको क्षेत्रमा चाहिँ अब यो छिटो र मिठो बहुत राम्रो हाम्रो स्किनलाई काम गर्छ, हाम्रो स्किनको चमक बढाउन बहुत राम्रो काम गर्छ। अगर हजुरहरूले यो कस्तुरी हल्दी छैन, कस्तुरी बेसार छैन, किचनकै बेसार लिँदै हुनुहुन्छ भने बहुतै कम्ती, एकदमै अलिकति लिनुहोस्। त्यो हुँदा के हुन्छ, हाम्रो स्किनमा जो पहेँलो भएर बस्छ त्यो बस्दैन कम्ती लिँदाखेरि। र यो कस्तुरी हल्दीले चाहिँ हाम्रो पहेँलो हुँदैन। र यस्तो प्रकारले मजाले क्लिन गरिसकेपछि चाहिँ अब हामीले गर्नुपर्छ स्क्रब। र स्क्रब गर्नको लागि हामीले के लिन्छौँ भनेपछि चाहिँ हामीले यो जो बेसर र जो दुधको मिश्रण छ, जो क्लिन्जिङ गर्नको लागि हामीले लिए बनायौँ, यसैमा हामीले अब एड गर्नुपर्छ अलिकति कफी। आज के हुन्छ, आज धेरै जसोमा गणेश पूजा छ, गणेशको पूजा हुन्छ र हामीलाई त्यहाँ जानु छ। अचानक जानु परेको क्षेत्रमा हामीले यस्तो प्रकारले केयर गर्यौँ भने हाम्रो स्किनको चमक बहुत राम्रो हुनेछ। अब यसमा कफी मिलाएपछि अलिकति के गर्नुहोस्, एलोभेरा जेल पनि मिलाउनुहोस्, किनकि कफीले अलिकति खस्रो, स्क्रब जो हो हाम्रो अलिकति खस्रो हुन्छ र यो एड गर्दाखेरि चाहिँ हाम्रो स्क्रबले जो स्क्रब गर्दाखेरि खस्रोपन त्यो हुँदैन। अब हामीले यो जो क्लिन गरेर छोडेको छौँ यसैमाथि लगाउन सक्नुहुन्छ, यसलाई रिमुभ नगर्दा नि हुन्छ, गर्ने जरुरत छैन।
र अब यो जो मिश्रण मैले जो स्क्रब बनाएँ कफी दिएर, अलिकति जो दुध थियो बेसार थियो त्यसमा कफी एड गरेँ, अलिकति हनी एड गरेँ, अलिकति एलोभेरा जेल पनि एड गरेँ। अब यसलाई यस्तो प्रकारले लगाउनुहोस् र बहुतै हल्का प्रकारले मसाज गर्नुपर्छ यसलाई। र हाम्रो नाकको वरिपरि स्क्रब गर्नु जरुरी छ ज्यादा, किनकि यहीँ चाहिँ हाम्रो ब्ल्याक हेड्सले बासा गर्छ हाम्रो नाकको वरिपरि। र यहाँ चाहिँ हामीले यो जग्गामा चाहिँ बहुत राम्रोसँगले मसाज गर्नुपर्छ। सिर्फ यो दुधमा चाहिँ यही दुधमा तपाईँले क्लिन्जिङ बनाउनु भयो, यही दुधमा स्क्रब बनाउनु भयो, यही दुधमै हजुरहरूले क्रिम बनाउन सक्नुहुन्छ, यही दुधमा प्याक पनि बनाउन सक्नुहुन्छ। र आजको मेरो यो यही दुईटा स्टेप हो। मैले पहिला दुईटा स्टेप देखाइसकेको छु मसाज र प्याकको, र आज मैले देखाएँ क्लिन्जिङ र साथै हाम्रो के स्क्रब। र स्क्रब गर्दाखेरि चाहिँ बहुत ध्यान राख्नुहोस् आफ्नो स्किनमा। सेन्सिटिभ स्किन हुनेहरूले ज्यादा स्क्रब गर्नु हुँदैन। सेन्सिटिभ स्किन हुनेहरूले बहुतै आराम प्रकारले एकदमै हल्का हातले, होइन भने के गर्नुहोस्, घस्न मिल्दैन भने चाहिँ लगाएर छोडिदिनुहोस् र यस्तो प्रकारले गर्नुहोस्। बस यसलाई अब 5 मिनट छोडिदिनुहोस्। 5 मिनट बाद यसलाई रिमुभ गर्नुहोस्, त्यसपछि रिजल्ट बहुत राम्रो आउनेछ। 5 मिनट बाद म फर्केर आएँ, हेर्नुहोस् 5 मिनट बाद अब हाम्रो धेरै ड्राई भइसक्यो यो। अब यसलाई हामीले रिमुभ गर्नुपर्छ मजाले चिसो पानीले। अगर हजुर ओइली स्किन छ भने उहाँहरूले अलिकति ज्यादा सुकाउन सक्नुहुनेछ र जसको ड्राई स्किन छ र सेन्सिटिभ स्किन छ 5 मिनट बाद यसलाई रिमुभ गरिदिनु उचित हुन्छ। हेर्नुहोस्, कफी स्क्रबले हाम्रो स्किनलाई बहुत राम्रो चमक दिन्छ, हाम्रो स्किनलाई राम्रोसँगले एक्सफोलिएटर गर्छ, हाम्रो स्किन टाइट बनाउन मद्दत गर्छ, साथै चमक त छँदैछ। साथै हामीले यो जो एलोभेरा एड गऱ्यौँ, दुध थियो, बेसार र हनी, यी सबले चाहिँ हाम्रो स्किन चमक बढाउन बहुत राम्रो काम गर्छ, दाग धब्बाहरूलाई रिमुभ गर्न काम गर्छ। हाम्रो जो काँचो दुध या यही दुध, विशेष गरी काँचो दुध छ भने ज्यादा राम्रो हुन्छ, हाम्रो स्किनको दागहरूलाई हल्का बनाउँछ। तिल भयोस् वा कुनै पनि दाग होस्, पिम्पल्सको दाग होस् या कुनै पनि दाग होस्, यसलाई हल्का बनाउन बहुत राम्रो काम गर्छ। अब यसलाई के हुन्छ, हामीहरूको मैले रिजल्ट देखाएँ नि होइन। अब जो दुध रहेको छ त्यो दुधले हल्का हल्का गर्दै मसाज गर्नुहोस्। यति गरेपछि हजुरहरूले वास गर्नुपर्छ। अब म वास गरेर आउँदैछु। हेर्नुहोस्, चमक देख्नुभयो नि होइन, जस्ट वास गरेर आएको चेहरा यति राम्रो लाग्दैछ, यति फ्रेस लाग्दैछ। जो डल भएको स्किन चाहिँ एक बारमै बहुत दूर हुनेछ। बहुत राम्रोसँगले एक बारमै हामीहरूलाई यति राम्रो रिजल्ट दिन्छ यो जो दुधमा हामीले के के चिज एड गरेर लगाउँदाखेरि चाहिँ हाम्रो स्किन सँगसँगै ग्लो आउँछ, हाम्रो दागहरूलाई पनि हल्का रिमुभ गर्छ, साथै स्किन टाइट पनि बनाउँछ। हेर्नुहोस्, यसको बाद हामीले मोइस्चराइज गर्नु बहुत जरुरी छ होइन। मोइस्चराइज गर्न नभुल्नुहोस् या कुनै पनि लोसन हामीले जो घरमा बनाएर राखेको हुन्छ त्यसलाई पनि लगाउन नभुल्नुहोस्। अगर मोइस्चराइजर नभएको क्षेत्रमा यो लोसन लगाउन सक्नुहुन्छ। यसरी डट डट बनाउनुहोस् र आफ्नो स्किनमा मजाले लगाउनुहोस्। यति लगाएपछि हामीले के गर्नुपर्छ, हजुरहरू मेकअप गर्ने अगाडि यो लगाएर यसैमाथि हजुरहरूले मेकअप गर्न सक्नुहुन्छ। यसलाई अब हामीले फेरि रिमुभ गरिरहनु पर्दैन। बस यति राम्रो स्किन पाउनेको खुसीमा एकबार लाइक र सेयर जरुर गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब अवश्य गर्नुहोस्। फेरि भेट्नेछु नयाँ नयाँ भिडियोको साथ, नयाँ नयाँ रेमेडीहरू लिएर हजुरहरूको पास आउनेछु। हजुरहरू यो भिडियोलाई फलो गर्नुहोस् र आफ्नो स्किन चम्काउन र आफ्नो स्किन टाइट बनाउन नभुल्नुहोस्।